ब्राजिलको नम्बर 10 जर्सी अब पहिले जस्तो कहिल्यै देखिने छैन, किनकि नेयमार जुनियरले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिएका छन्। यो एउटा सामान्य समाचार होइन, करोडौं फुटबल समर्थकका लागि एउटा युगको अन्त्य हो। यसै सन्दर्भमा आज हामी कहिले हार नमान्ने ब्राजिलियन स्टार नेयमारको सङ्घर्ष, सफलता र अन्तर्राष्ट्रिय फुटबलबाट लिएको विदाईबारे चर्चा गर्नेछौँ।
Hub International Education, Study Abroad Expert, since 2006.
Extreme Energy Drink.
वर्षौंसम्म ब्राजिलको पहिलो जर्सीमा जादु देखाउने, डिफेन्डरहरूलाई एक्लैले छक्क्याउने र आफ्नो मुस्कानले लाखौं समर्थकलाई खुसी बनाउने नेयमार अब राष्ट्रिय टोलीको जर्सीमा देखिने छैनन्। ब्राजिलको खेल सुरु हुन साथ धेरैको ध्यान स्कोर लाइन भन्दा नेयमारमाथि हुन्थ्यो। बल उनको खुट्टामा पुग्ने बित्तिकै रंगशालाको माहौल बदलिन्थ्यो। कमेन्टेटरहरूको आवाज उत्साहित हुन्थ्यो, समर्थकहरू सिटबाट उठ्थे र विपक्षी खेलाडीहरू सावधान हुन्थे, किनभने सबैलाई थाहा थियो नेयमारसँग बल छ भने अब केही असाधारण हुन सक्छ। तर त्यो जादु एकै रातमा बनेको थिएन। ब्राजिलको एउटा सामान्य परिवारमा हुर्किएका नेयमारले फुटसलको सानो कोर्टबाट आफ्नो सपना सुरु गरेका थिए। त्यही फुटसलले उनलाई साँघुरो ठाउँबाट बल नियन्त्रण गर्ने, एकैचोटि दुई तीन डिफेन्डरलाई छक्क्याउने र असम्भव देखिने चाल चल्ने कला सिकायो। यही सिपले उनलाई सान्तोसको सिनियर टोलीसम्म पुर्याएको थियो। किशोर उमेरमै उनको प्रदर्शन देखेर धेरैले भन्ने गर्थे, यो केटा त अर्को पेले हो। तर नेयमारले कसैको छाया बन्ने होइन, आफ्नै पहिचान बनाउने बाटो रोजे। सन् 2013 मा बार्सिलोना पुगेपछि उनको करियरले नयाँ उचाइ समात्यो। लियोनल मेसी र लुइस सुवारेजसँग बनेको एमएसएन त्रिमूर्तिले आधुनिक फुटबलकै सबैभन्दा घातक आक्रमण प्रस्तुत गर्यो। सन् 2014-15 सिजनमा तिनैजनाले मिलेर 122 गोल गर्दै बार्सिलोनालाई ऐतिहासिक ट्रेबल दिलाए। त्यो समय नेयमारको करियरकै स्वर्णिम अध्याय बन्यो। तर जीवनले उनलाई सधैँ खुसी मात्र दिएन। सन् 2014 को विश्वकपमा आफ्नै देशको आशा बोकेर मैदान उत्रिएका नेयमार कोलम्बिया विरुद्धको क्वार्टर फाइनलमा गम्भीर घाइते भए। ढाडको चोटका कारण उनको विश्वकप त्यहीँ समाप्त भयो। स्ट्रेचरमा आँसु झार्दै मैदान छाडेको त्यो दृश्य आज पनि फुटबल इतिहासका सबैभन्दा भावुक क्षणमध्ये एक मानिन्छ। त्यसपछि मैदान फर्किएका उनले विश्वकै सबैभन्दा महँगो ट्रान्सफर मार्फत पीएसजीको यात्रा तय गरे। त्यहाँ नेयमारले उपाधि जिते, कीर्तिमान बनाए र क्लबलाई च्याम्पियन लिगको फाइनलसम्म पुर्याए। तर उनको करियरको सबैभन्दा ठुलो प्रतिद्वन्द्वी विपक्षी टोली होइन, चोट बन्यो। एसिएल, ह्यामस्ट्रिङ र अन्य चोटहरूले उनको लय बारम्बार बिगारिरहे। धेरैले नेयमारको अन्त्य भएको घोषणा गरे, तर उनी प्रत्येक पटक पुनरागमन गर्दै फेरि उठे। ब्राजिलका लागि उनले 130 खेल खेल्दै 80 गोल गरे र देशका सर्वाधिक गोलकर्ता बने। उनले पेलेको कीर्तिमान तोडे। 2016 को रियो ओलम्पिकमा ब्राजिललाई पहिलो स्वर्ण पदक दिलाए र राष्ट्रिय टोलीलाई अनगिन्ती अविस्मरणीय क्षण दिलाए। तर नेयमारको एउटा सपना भने अन्तिमसम्म अधुरै रह्यो, त्यो हो विश्वकप उपाधि जित्ने। आज नेयमारले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिएसँगै एउटा अध्याय समाप्त भएको छ। अब ब्राजिलको नम्बर 10 अर्को खेलाडीले लगाउनेछ। तर नेयमारलाई तथ्याङ्कले मात्र मापन गर्न सकिँदैन। उनलाई सम्झिँदा मानिसहरूले गोलभन्दा पहिले उनको ड्रिब्लिङ, उपाधिभन्दा पहिले उनको मुस्कान र रेकर्डभन्दा पहिले उनले फुटबललाई दिएको आनन्द सम्झनेछन्। सायद नेयमारले विश्वकप जित्न सकेनन्, तर उनले संसारभरका करोडौं समर्थकको मन जितेका छन्। इतिहासले सधैँ एउटा कुरा सम्झिरहन्छ, ट्रफी जित्ने सबै खेलाडी महान हुँदैनन्, तर मानिसहरूको मन जित्ने खेलाडी कहिल्यै बिर्सिँदैनन्। नेयमार त्यस्तै एक खेलाडी हुन्।
Hub International Education, Study Abroad Expert, since 2006.